हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। अनि I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु साथीहरू है। माथि चाहिँ साह्रै घाम भयो कि, अनि डाइरेक्ट यता आएर भिडियो बनाएन, एकदमै घाम छ हेर्नुहोस् है। बिहान बिहानै घाम यति चर्किरहेछ साथीहरू है, कति चर्किरहेछ क्या। अनि अहिले चाहिँ मैले सबै काम सिद्धाएँ। आज चाहिँ खोरसोर सबै सफा गरेर भिडियो बनाउँदैछु साथीहरू है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो स्टार्ट गरेँ। मेरो पछाडि फर्म हेर्नुहोस् कति लामो देखिरहेछ। यहाँबाट चाहिँ कुखुराहरू पनि चरिरहेछ। यो चाहिँ भेना कुखुराहरू हो, मस्त छ। दिदीको लागि राखिदिनु भएको अरे। दिदी अब दसैँमा आउनु हुँदैछ नि त, त्यही भएर उहाँको लागि हाँस कुखुरा सुँगुर भेनाजुले राखिदिनु भएको अरे होइन। अनि आज चाहिँ विशेष भिडियो चाहिँ तपाईँहरूले चाहिँ सुँगुरमा राम्रो फाइदा लिनलाई चाहिँ सानो पाठादेखि ठुलो बनाइन्जेलसम्म कसरी हेरचाह गर्ने, के गर्ने, कस्तो भ्याक्सिन दिने, कस्तो दाना दिने होइन, कतिको हेरचाह गर्नुपर्छ होइन, राम्रो आम्दानी लिनलाई, छिटो आम्दानी लिनलाई भन्ने बारेमा तपाईँहरूलाई थोरै म मेरो भोगाइ र मेरो सिकाइ भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोस् है भन्दै आज भिडियो स्टार्ट गर्छु ल। हेर्नुहोस् है, हाम्रो चाहिँ यो चाहिँ बनानाको बोट यति धेरै फलेको छ साथीहरू, यति धेरै। यहाँ हेर्नुहोस् है, एउटा, अनि यहाँ छ दुईवटा, देखेको छ कि छैन, यहाँ दुईवटा, उता तिनवटा, पछाडिपट्टि पनि तिनटै होला। अनि अस्ति दुईवटा खाइसक्यौँ हामीले। यस्तो धेरै फल्ने के, सानो सानो केरा छ तर सानो खालको, तर यति धेरै फल्दैन क्या है। अनि हामीलाई त खानु मनक्कै पुग्छ। अनि यहाँ चाहिँ यो चाहिँ डम्पिङ हो हाम्रो, सबै यहाँबाट यो गुहुहरू पानीहरू यिनीहरूले मुतेकोहरू सबै जान्छ। यहाँ भरिसकेको छ। अनि घरिघरि हामी खोलिदिएर तल तल बारीमा सब्जीहरूमा हाल्छौँ, तरकारीहरूमा मल। यहाँमा चाहिँ यो भोरी भइरहेछ, हेर्नुहोस् न, कति भोरी छ क्या। यहीँसँगै पहिला अलिक तल खनेको भए हुन्थेछ नानाहरूले, यहीँ नजिक खनेर अलिक असर भयो। अनि सुँगुरहरू मस्त छ, व्यस्त छ है। अनि साथीहरू तपाईँहरूले चाहिँ सुँगुर पाठा ल्याउनु आँट्नु भएको छ होइन, अनि अब पाल्न सुरु गर्नु हुँदैछ, तर अब भर्खर माउ छ, माउै छ घरमा, तर भर्खर पाठा जन्मिएको छ। हेर्नुहोस् न, गर्मी भएछ, जन्मिरहेको छ पाठाहरू होइन। अनि के भ्याक्सिन दिने होइन सुरुचोटिमा, अनि कसरी स्याहार सुसार गर्ने भन्ने थाहा नहुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, किनभने सुरु सुरुमा सबैलाई गाह्रो हुन्छ, केही थाहा हुँदैन होइन। तपाईँले जन्मेको 3 दिनमा चाहिँ आइरन भन्ने एउटा भ्याक्सिन हुन्छ, आइरन दिनुपर्छ पाठाहरूलाई। कतिवटा पाठा हुन्छ, 1 ml, एउटा पाठालाई 1 ml दिइन्छ होइन आइरन। अनि माउलाई पनि दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है साथीहरू। माउलाई चाहिँ अब दियो भने राम्रो, अब नदिँदा पनि हुन्छ, त्यस्तो असर त गर्दैन। हामीले चाहिँ माउलाई दिँदैनौँ, तर कुनै कुनैले चाहिँ माउलाई पनि दिनु हुँदो रहेछ। डक्टरले चाहिँ माउलाई पनि दिनु भनेर भन्नुहुन्छ, तर जे होस् हामी चाहिँ दिँदैनौँ, दियो भने राम्रो हुन्छ है साथीहरू। अनि त्यसको फेरि 3 दिनपछि लगाएको आइरनको फेरि ठ्याक्कै त्यसपछि 10 दिनमा फेरि पनि आइरन हालिन्छ, त्यही आइरन फेरि 1-1 ml हालिन्छ है साथीहरू होइन। अब त्यतिन्जेलमा कतिवटा बाँच्छ त्यो अनुसारले आइरन ल्याइन्छ अनि आइरन हालिन्छ है। अब भिटामिनको कुरा गर्नुपर्दा अहिले नै यसलाई भिटामिन दिन पर्दैन। माउलाई चाहिँ भिटामिन दुध आएन भने चाहिँ भिटामिन दिनुपर्छ है साथीहरू। अब धेरै बच्चाहरू छ होइन, अनि धेरै बच्चाहरू हुनाले अनि के भन्छ दुध नपुग्न सक्छ नि त, अनि दुध थोरै आउने हुनाले चाहिँ के भन्छ भिटामिन लिएर दिनुपर्छ साथीहरू होइन। अनि मेरो पाठालाई चाहिँ के भएको छ साथीहरू, यहाँ हेर्नुहोस् है त। ए भाग्यो यो पाठाको हेर्नुहोस् त, अनुहार यस्तो साह्रो चिप्लिएको छ, यस्तो साह्रो पिल्सेको छ, के भएको हो यो, के भएको, यस्तो धेरै भएको छैन, दबाई पनि हालिदिइसकेँ, हुँदै हुँदैन निको है, के भएको, एलर्जी आएको भन्छ है। सुँगुर चाहिँ ठिकै छ, ए कुद्छ ओर्छ होइन, खेल्छ, तर अनुहारभरि चोटै चोट के, ऊ त्यस्तो तोप्पा तोप्पा चोट के, त्यो कसैले मारी कनाउँदा हाम्रो घाउ एउटा घाउ कनाउँदा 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 छाला पिल्सिन्छ नि, हो त्यस्तै भएको छ क्या यो सुँगुरको। झन् त्यो सुँगुरको त झन् टाउकैभरि आएको छ क्या, टाउकैभरि छ। अरूको चाहिँ जिउमा एउटा थोपा, कुनैको कानमा एउटा थोपा भएको छ। के भएको होला तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् है।
अरूलाई देखाउँदा एलर्जी भन्छ, अनि डक्टरलाई अब डक्टर आयो भने आएरै मजाले हेऱ्यो भने मात्रै थाहा हुन्छ अनि भनेर एलर्जीको दबाई दिइहाल्नु भएको छ यो चाहिँ के। तर यो खै के भएको भएको, कति धेरैको कुनैको कानमा छ, कुनैको उमा छ, के भएको मेरो पाठाहरूलाई है। मरी चाहिँ गएको छैन, टङ्ग्रो चाहिँ टङ्ग्रै छ, तर सबै पिल्सी गएको छ कि उसको निधारै पिल्सी गएको छ क्या साथीहरू है। अनि यस्तोहरू कुनै बेला यस्तो के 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 रोग आइबस्छ, अनि तपाईँहरूले चाहिँ छिट्टो डक्टरको सल्लाह गरेर दबाई चाहिँ हालिदिइहाल्नुहोस् है, नभए फेरि पाठाहरू बाँच्न मुस्किल हुन्छ। किनभने सानोमा एकदमै धेरै घरि के घरि के रोगले छोइबस्छ क्या, घरि छेर रोगले हुन्छ, घरि उनीहरूको खुट्टा फोरेट लागेर त्यस्तो हुन्छ होइन, घरि यस्तै हुन्छ। यो माउको पनि त्यस्तै त्यस्तै दाग छ, यस्तो सेतो सेतो यो कानभरि, तर माउको चाहिँ अब अस्ति नै पिल्सेको हो कि यो त्यस्तै हो त्यो थाहा भएन। अनि त्यस्तो छ साथीहरू होइन। तर पाठाहरू चाहिँ मरेको चाहिँ छैन, जे होस् त्यसरी घाउहरू चाहिँ भइराखेको छ क्या, के भएको थाहा छैन, तपाईँलाई थाहा छ भने भनिदिनुहोस् कसै कसैलाई होइन। अनि अर्को कुरा अब पाठा ठ्याक्राक्कै अनि त्यहाँबाट 2 महिनापछि छुट्याइन्छ। छुट्याउनुभन्दा अगाडि तपाईँहरूले अब 1 महिना 1.5 महिना पुगेपछि लट्ठ्याउँदा पनि हुन्छ। लट्ठ्याउनु भनेको चाहिँ कान पुछार गर्दा पनि हुन्छ 1.5 महिनामा, 1 महिनामा गर्नेले 1 महिनामा पनि गर्छ। अनि अर्को त यस्तो दाँत पनि काट्दो रहेछ साथीहरू सुँगुरको त। हाम्रोतिर चाहिँ त्यस्तो दाँतहरू काट्दैन होइन, दाँत अनि पुच्छर पनि। तर हाम्रोतिर चाहिँ दाँत पनि काट्दैनौँ, पुच्छर पनि काट्दैनौँ होइन। ऊ चाहिँ गर्छौँ, कान पुच्छर चाहिँ गर्छौँ। कान पुच्छर भनेको चाहिँ बुच्चा बनाउने क्या, भालेलाई बुच्चा बनाउने के, बिरलाई बुच्चा बनाउने, अनि त्यो चाहिँ गर्छौँ हामी चाहिँ। अनि नभए यसको दाँत पनि काट्दैनौँ पाठाहरूको, अनि पुच्छर पनि काट्दैनौँ। तर हाम्रै उता उतातिर चाहिँ अरू अरू ठाउँतिर चाहिँ पुच्छर पनि काट्नु हुँदो रहेछ, अनि दाँत पनि काटिदिनु हुँदो रहेछ क्या। तर हाम्रो चाहिँ अहिले त्यस्तो चाहिँ गर्दैनौँ है, पुच्छर नकाट्दा पनि हुन्छ, दाँत नकाट्दा पनि हुन्छ। दाँतले चाहिँ खै के हुन्छ भन्छ हौ, खै के हो मलाई पनि थाहा भएन साथीहरू होइन। अनि त्यस्तो हुन्छ। त्यहाँबाट 2 महिनापछि यिनीहरूलाई ऊ भएपछि 2 महिनापछि छुट्याउने, अनि छुट्याएपछि बेच्ने। अनि तपाईँहरूले छुट्याएपछि चाहिँ टक्क लाएर माउलाई पनि यता मजाले स्याहार्ने, राम्रो दाना दिने है। किनभने माउ कति लुते भइसकेको छ नि, मेरो यो माउ नै यति साह्रो लुते भइसकेको छ। माउ दुध चुसेपछि अनि छुट्याएपछि, पाठाहरू छुट्याएपछि माउ सबभन्दा धेरै लुते हुन्छ क्या, मर्लाई जस्तो सुँगुर हुन्छ। तर त्यसलाई चाहिँ मजाले त्यहाँबाट दाना पेल्नु थाल्नुपर्छ होइन। अनि मजाले राम्रो राम्रो दाना दिने, अनि फेरि मोट्याइहाल्छ, 1 महिनापछि त मोट्याइहाल्छ। अनि अझ बिर लगाएपछि त झन् छिटो मोट्याउँछ क्या, माउको त त्यस्तो तनाव हुँदैन। तर पाठाहरू छुट्याइसकेपछि चाहिँ तपाईँले मजाले दाना दिनुपर्छ, तातो तातो दिनुपर्छ, 3 टाइम दिनुहोस्, बिहान 1 टाइम, अनि फेरि यतिखेर 1 टाइम 12-11 बजीतिर, अनि त्यहाँबाट बेलुका 1 टाइम, 3 टाइम दिनुहोस्। राम्रो दाना दिनुहोस्, मजाले तताएर बाकुलो बाकुलो दिनुहोस् होइन। अनि अब राम्रै बढिरहेछ भने त ठिकै छ, बढेन भने भिटामिन मतलब लिभोटोनिकहरू होइन, डक्टरको सल्लाह अनुसार लिएर दिनुहोस्। किनभने चाहिँ पाठाहरू चाहिँ कुनै बेला उनीहरूको के हुन्छ नबढ्छ, अनि अब साह्रै नै बढेन होइन भने तिनीहरूलाई जुगा लागेको हुनसक्छ साथीहरू होइन। बढेन, झन् घट्दै गयो, झन् साह्रो सिकुटे हुँदै जाँदैछ सुँगुर भने तिनीहरूलाई जुगा लागेको हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ जुगाको औषधि खुवाउनुपर्छ। जुगाको औषधि छुट्याउनुहुन्छ होइन, या कतैबाट पाठाहरू भर्खर किनेर ल्याउनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ सुरुमा चाहिँ चिसो लाग्छ कि तिनीहरूलाई, साह्रै छिटो पाठालाई चिसो लाग्ने हुन्छ। त्यसैले चाहिँ पाठाहरूलाई चाहिँ तातो तातो दाना पनि तातो तातो दिने। अनि उनीहरूको सुत्ने ठाउँमा अब के ओछ्याउनुहुन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ पराल पनि ओछ्याउँछौँ, अनि यस्तो काठको भुस पनि ओछ्याउँछौँ साथीहरू। काठको भुस ओछ्याउँदा पनि भयो, पराल ओछ्याउँदा पनि भयो है साथीहरू। तर कतिले भन्छ पराल ओछ्याउँदाखेरि चाहिँ लुतो आउँछ भन्छ, तर कस्तो पराल चाहिँ नपाकेको परालले चाहिँ लुतो आउन सक्छ। मतलब नपाकेको भन्दाखेरि कुन्यु लाउँछ नि यतातिर चाहिँ, यो सबै यो धानबारीहरूको पछि चाहिँ कुन्यु लाउँछ क्या। कुन्यु भनेको चाहिँ यसरी थुपारेर थुपारेर 2-3 चोटि मजाले पकाउँछ। अनि त्यस्तो गरेको परालले चाहिँ यिनीहरूलाई लुतो आउँदैन के। अनि त्यस्तो पराल चाहिँ किन्नुहोस् कुन्यु लाएको होइन। अनि पराल ओछ्याइदिनुपर्छ मजाले के। अनि तातो तातो दाना पनि दिने, तातो तातो यिनीहरूलाई ओछ्यान पनि तातो तातो हुनु पर्यो होइन। अनि मजाले स्याहार्नुपर्छ भर्खर पाठा छुट्याएकोलाई चाहिँ है, अनि मात्रै राम्रो हुन्छ पाठाहरू होइन। अनि जुगाको दबाई खुवाउने, ल्याउनु बित्तिकै या छुट्याउनु बित्तिकै जुगाको दबाई खुवाउने किनभने जुगा लाग्न सक्छ। अनि अब छेरेपछि, छेर्नु बित्तिकै छेरको दबाई खुवाइहाल्नुपर्छ, किनभने छेरले चाहिँ सबभन्दा, छेर्यो भने चाहिँ सबभन्दा सुँगुरहरू घट्ने कुरा चाहिँ छेर्यो भने चाहिँ 2 दिनमै सर्लक्कै घटिजाने है साथीहरू। अनि त्यसो गर्नुपर्छ। अनि त्यहाँबाट मजाले दाना पेल्दै पेल्दै जाने, यिनीहरू जति हुर्किँदै जान्छ त्यति पेल्दै पेल्दै जाने। त्यहाँबाट सुँगुरलाई दाना पुग्यो भने मजाले बढ्छ, दाना पुगेको छैन भने सुँगुर ढिलो बढ्छ है। त्यो चाहिँ याद गर्नुहोस्, दाना पुग्यो भने मात्रै सुँगुर मजाले बढ्ने हो। तर कुनै सुँगुरको चाहिँ के हुन्छ थाहा हुँदैन, भित्रै अब नबढ्ने ऊ नै ऊ हो कि के हो, आफै ढिलो न ढिलो बढ्छ कुनै सुँगुर। तर तिनीहरूलाई चाहिँ धेरै स्याहार्नुपर्छ। साह्रै नै सुँगुर बढेको छैन भने चाहिँ दाना राम्रो दिने होइन, के दिँदा बढ्छ त सुँगुरहरू त्यो सोधखोज गर्ने, अनि त्यसलाई त्यही दाना दिने है साथीहरू। हाम्रोतिर चाहिँ आन्द्रा, कुखुराको आन्द्रा दियो भने चाहिँ मजाले सुँगुर आउँछ, बढ्छ है। तर कुखुराको आन्द्रा पाउनु र किन्नु चाहिँ अलिक महँगो र पाउनु अलिक मुस्किल पर्छ क्या। कुनै कुनैले मात्रै पाउँछ, नभए चाहिँ किन्नु र पाउनु मुस्किल पर्छ है साथीहरू। अनि त्यस्तै हुन्छ। अब पाठा बेचिदिए पनि तपाईँहरूलाई फाइदै भयो, अब राखे पनि झन् राम्रो फाइदा हुन्छ है। अब बेच्नुभयो भने कति हजार गोटाले बेच्नुहुन्छ, तपाईँहरूकोतिर कति कति छ कमेन्टमा भन्नुहोस्। हाम्रोतिर चाहिँ बेचिहाल्यो भने 10,000 गोटा हेरी हेरी हुन्छ, 9,000 गोटा साह्रै सानो छ भने हुन्छ, नभए चाहिँ त्यस्तै 10,000 हो है। हाम्रोतिर यहाँ वरिपरि मात्रै 10,000 साथीहरू। यहीँबाट उता काठमाडौँ गइयो भने, पाठाहरू ल्याउनु गयो भने है, अलिक टाढो टाढो गयो भने 9,000 8,000मा पर्छ। तर हाम्रोतिर चाहिँ यहाँ वरिपरि चाहिँ महँगो छ, 10,000 गोटा छ है साथीहरू पाठाहरूको। अनि तपाईँहरूले त्यही पाठाहरूलाई छुट्याएर मजाले कटिङको बनाएर पैसा लिन सक्नुहुन्छ, पैसा आम्दानी मजाले लिन सक्नुहुन्छ है होइन। पाठाहरू तपाईँहरूलाई पाठाहरूलाई चाहिँ मजाले स्याहारेर सुँगुरहरू मजाले स्याहार सुसार गर्नुपर्छ। स्याहार सुसार त पाठाहरू हुँदा मात्रै गर्नुपर्छ, ठुल्ठुलो भएपछि त्यति साह्रो पर्दैन। तर भर्खर छुट्याएको पाठाहरू चाहिँ 1 महिना 2 महिना चाहिँ मजाले स्याहार्नुपर्छ। अहिले मेरो पाठाहरू अहिले यस्तो हालत छ, यिनीहरूले अलि दाना खान थाल्यो, अनि त्यसैले यिनीहरू अलिकति किच्रिराखेको छ क्या। सुँगुरहरू यस्तो हुन्छ, दुध खाइन्जेल राम्रो हुन्छ साथीहरू होइन। जब माउसँगै हुँदाखेरि दाना खाँदाखेरि चाहिँ अलिक फेरि कस्तो किच्रेको जस्तो हुन्छ क्या सुँगुरहरू। अनि त्यहाँबाट फेरि दाना मात्रै खान थालेपछि चाहिँ सुँगुर आफै राम्रो भएर आउँछ, तर दाना चाहिँ राम्रो हुनु पऱ्यो है। त्यही भएर है साथीहरू यस्तो हुन्छ। अनि तपाईँहरूले पनि यस्तै गरेर मजाले स्याहार सुसार गरेर होइन, दाना मजाले दिएर, दबाई टाइममा दिएर, भ्याक्सिनहरू टाइम टाइममा दिएर पाठाहरूलाई राम्रो बनाउन सक्नुहुन्छ है। अनि राम्रो भएपछि पछि बेचेर राम्रो आम्दानी लिन सक्नुहुन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियो मेरो कस्तो लाग्यो तपाईँहरूलाई? आज चाहिँ छोटो मिठो भिडियो छ। मैले जानेको कुरा पाठाहरूलाई कसरी स्याहार्ने, कुन कुन भ्याक्सिन दिने होइन, अनि छुट्याएपछि के के गर्ने, त्यो सबै मैले भनिसकेको छु तपाईँहरूलाई। कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। Bye bye.